नमस्ते, नमस्ते, welcome and welcome back to my another vlog। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ मैले भोइस ओभर, फेरि पनि भोइस ओभर भिडियो गरेको छु। अनि मैले चाहिँ यो मेरो भुटानी साथीलाई भेज मोमो बनाएर लगिदिएको, के कस्तो गरी बनाएँ त हेरिदिनु होला। के कस्तो लाग्छ कमेन्ट गर्न भने बिल्कुल नभुल्नु होला है त। अनि मैले चाहिँ यो सुरुमा बन्द लिएँ। अब भेजलाई त मेन कुरा भनेको बन्द नै हो। अब अरू खासै केही पनि मिक्स नगर्नु, मलाई अलिक उयो छैन, तर मोमो चाहिँ खानु मन छ भनेको थियो क्या उसले। अनि फेरि ऊ घर जाँदै थियो नि त भ्याकेसनमा, त्यही भएर मैले चाहिँ बन्द काटेँ, त्यसमा थोरै नुन मिक्स गरेर राख्थेँ। अनि प्याज काटेँ, प्याज काटेर रोएर आँखा यस्तो भयो भन्दै देखाउँदैछु म चाहिँ। त्यसपछि लसुन लिएँ दुईवटा, दुई पोटी, अनि अदुवा पनि लिएँ। अनि त्यसलाई चाहिँ म केलाउँदैछु। अनि अरू साथीहरू चाहिँ सुतिराख्नु भएको थियो, नाइट ड्युटीहरू गरेर आएर। म चाहिँ अनि त्यही बनाउनु छ भनेर छिटो उठेँ। अनि म चाहिँ लसुन केलाउँदैछु। अहिले चाहिँ रोएको छैन भन्दै म चाहिँ त्यहाँ नक्कल पारेर जिब्रो निकाल्दैछु कि। अब क्यामेरा समाउने मान्छे नै थिएन नि त, अब स्ट्यान्ड पनि कता उयो गरिराख्नु, झ्याउ लाग्ने, झ्याउ लाग्ने भन्दा नि अब निन्द्रा पनि थियो, फेरि ड्युटी पनि जानुपर्ने थियो। अनि त्यही कारण म चाहिँ अदुवा र लसुन छोडाएँ, छोडाएर यति बनाएँ अचार प्लस त्यो मोमोमा हाल्नेलाई। अनि टमाटरको लागि अचार, धनियाँ, हरियो खुर्सानी। पहिला के गरौँ भन्दै म चाहिँ सोच्दै नाच्दैछु, त्यसै गरी सबै कटिङ सिद्ध्याउँछु पहिला चाहिँ भनेर। अनि ओनियनको पत्ता के भन्छ त्यसले, हो त्यही हो, प्याजको हरियो पत्ता त्यही लिएको थिएँ। अनि त्यसलाई चाहिँ मजाले कटकट काट्दैछु। चक्कु चाहिँ यति लामो कस्तो ठुलो देखेको, ठुलो त ठुलै छ कि, तर त्यस्तो साह्रो डरलाग्दो पनि छैन। तर यहाँ चाहिँ कस्तो देखेको रहेछ। फ्रन्ट क्यामेरा भएर होला क्या, बोल्नु पनि आउँदैन, के गर्नु। मेरो चाहिँ अनुहार यता छ भन्दै म चाहिँ घरिघरि बसेर देखाउँदैछु। अब माथि राखौँ भने काटेको कुरा नदेख्ने, तल राखौँ भने अनुहारै नदेख्ने। स्ट्यान्ड त छ कि, तर स्ट्यान्ड सानो भयो कि खोइ के हो, ढलेको ढलेको गर्छ, त्यही भएर जतातता राख्नु पनि डर लाग्छ क्या। घरिघरि म चाहिँ लुक्दैछु, किनभने माथि राख्दाखेरि त्यो क्यामेरा झ्याप्पै छोप्ने भएर मैले चाहिँ त्यो भाँडामा तल राखेको छु नि त। अनि खुर्सानी पनि लिएँ मैले, खुर्सानी पनि टक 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 काट्दैछु। सो खुर्सानी चाहिँ काटिसकेपछि चाहिँ के काट्ने होला भन्दैछु, सोच्दैछु। अनि तपाईँहरूलाई क्या यस्तो एक्लो र एक्लै त्यो भिडियोमा बोल्नु अल्छी लाग्दैन, मतलब कस्तो कस्तो लाग्दैन मलाई त्यो भोइस ओभर गर्दा पनि कस्तो कस्तो फिल हुन्छ क्या। खुर्सानी चाहिँ मजाले कट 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 काटेँ, तर भिडियोमा त कस्तो राम्रो देख्दो रहेछ है। त्यति बेला चाहिँ त्यस्तो साह्रो राम्रो चाहिँ काटेको छुइनँ है म, फेरि बिस्तारै बिस्तारै हात काट्ला कि भन्दै काट्दैछु। अनि त्यो खुर्सानी पनि मोमोको लागि नै हो, मोमोलाई नै। अनि त्यहाँबाट के गयो, ए तलै बस्दै रहेछ, म आफै हराएको रहेछु। त्यो भाँडालाई हो त्यसरी छोप्छु भनेर। अनि धनियाँ लिएँ, धनियाँ पनि मजाले काटेँ। धनियाँ सबै एकै ठाउँमा हालेको थिएँ क्या, धोएर एकै ठाउँमा राखेको थिएँ, नधोइकन काटेँ नभन्नु होला। म चाहिँ धोइसकेर त्यो पानीमा तल हालेको, त्यो प्याज पिरो हुँदैन भनेर त्यसरी राखेको, खोइ यसरी पिरो भएर आँसु आँसु भयो मेरो त। अनि अचारको लागि साथीहरू यो चाहिँ टमाटर त्यो बिग्रेको रहेछ, अनि त्यही भएर अलिअलि काटेँ त्यसको फेदहरू, अनि टक्क लाएर काट्दैछु म चाहिँ टमाटर। म चाहिँ बनाउँदैछु भन्दै नाच्दै पनि छु घरिघरि एक्लै, बौला जस्तो पागल जस्तो म चाहिँ। अनि त्यहाँबाट सुकेको खुर्सानी, यो चाहिँ पेस्ट बनाउनुलाई, किनभने अकबरे खुर्सानी थिएन, अनि मैले चाहिँ यसरी नै काम चलाउ सरकार बनाइदिएँ। अनि त्यो चाहिँ चाल्नीमा त्यसरी ताऱ्यो भने छिटो डढ्दैन, छिटो डढ्दैन भन्दा पनि निकाल्न सजिलो हुन्छ भनेर त्यसो गरेँ। त्यो चाहिँ भेट्नु छिलेको है मैले, त्यो भेट्नुसँग चाहिँ कस्तो हुन्छ नि त फेरि। अनि फेरि हाम्रो मिक्सचर बिमारी भएको छ क्या, अनि पिन्नु नै मान्दैन नि त, फकाउँदा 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 बल्ल बल्ल हुन्छ। अनि हल्का हरियो खुर्सानी पनि हालिदिउँ, टेस्टको लागि राम्रो हुन्छ भनेर। अनि त्यसपछि मैले अदुवा पनि लिएँ थोरै थोरै, लसुन पनि। त्यही मिक्सचर बिमारी भएको कारणले चाहिँ मैले त्यो अदुवा लसुनलाई पनि काटेको, नत्र भने काट्नु जरुरत थिएन। अलिक मसिनो गऱ्यो भनेदेखि चाहिँ उयो हुन्छ भनेर। अनि त्यसपछि मैले त्यहाँ अचार बनाउनुको लागि तेल हालेँ। तेल चाहिँ थुप्रो नै छ, किनभने त्यो हो यो खुर्सानी तारिँदैन नि त, त्यही कारणले। अनि यसो गर भने चाहिँ खुर्सानी यसले त्यति धेरै असर गर्दैन क्या। अनि त्यसमा मैले थोरै मेथी हालेँ, थोरै टिमुर पनि हालेको थिएँ। अनि त्यसपछि लसुन, अदुवा, हरियो खुर्सानी त्यसमा हालिदिएँ। त्यसैमा टमाटर हालिदिएर म चाहिँ त्यसमा फ्राई गर्दैछु। त्यस्तो गरेर भने चाहिँ पिन्नको लागि सजिलो हुन्छ अनि टेस्ट पनि अलिक मिठो हुन्छ हामीलाई चाहिँ। अब हजुरहरू कसरी बनाउनुहुन्छ थाहा छैन, आफ्नो आफ्नो टेस्ट आफ्नो आफ्नो तरिका हुन्छ नि त। अनि खाना पनि सबैले आफ्नो आफ्नो भिडियो राखेको थिएँ। अब ग्यासमा पकाउँदा धेरै टाइम पनि लाग्ने, फेरि मोमो बनाउँदाखेरि खाना बनाउनु नभ्याउला भनेर मैले चाहिँ राइस कुकरमा हालिदिएँ सबैको खाना। ग्यास पनि वेस्ट हुँदैन त्यही भनेर म चाहिँ अहिले ड्युटीमा बसेर भोइस ओभर गरिरहेको छु क्या, त्यही भएर अल्छी लाग्दैछ। तन्किँदै तन्किँदै भोइस ओभर गरेको, झन् यति लामो भोइस ओभर गर्नु पर्दाखेरि त कस्तो हुने रहेछ। मलाई चाहिँ अल्छी लाग्दै लाग्दै भोइस ओभर गरेको छु। आशा छ हजुरहरूले चाहिँ अल्छी नमानिकन उयो गर्नुहुन्छ भनेर। अनि मेरो अचार पनि उता भात गरेसम्म यतिको रेडी भइसक्यो। अनि हजुरहरूले चाहिँ कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला। अनि मेरो चाहिँ मोमोको सामान यतिको रेडी भइसकेको थियो। त्यो चाहिँ बन्दाकोपी, क्याबेज, अनि त्यहाँबाट कटिङ गरेको प्याज, हरियो प्याज, यो प्याज के प्याज भन्छ हौ त्यसलाई थाहा छैन, धनियाँ, हरियो खुर्सानी। अनि त्यसपछि मैले चाहिँ मैदा मुस्नलाई रेडी गरेँ। हो त्यसरी होइन, भाँडा केही राख्यो भने सबै छोपिन्छ। अनि अचारको चाहिँ त्यो के भन्नु खुर्सानी अदुवा लसुन थियो नि, त्यो चाहिँ डढेर कस्तो त्यहीँ बिलेला जस्तो भयो क्या, त्यही भएर त्यसलाई मैले निकालेँ। अहिले पिन्दाखेरि सँगै मिक्स भइहाल्छ नि भनेर। टमाटर चाहिँ अलिक नपाकेको जस्तो, त्यो अर्को चाहिँ डढिसक्यो क्या। त्यसमा चाहिँ मैले मैदा मुछेको, मैदा घरि पानी धेर हुन्छ, घरि पिठो धेर हुन्छ। जिन्दगीमा मैले कहिले पनि त्यो पिठो नमुछेको जस्तो भएको थियो क्या त्यो दिन त। बल्ल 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 गरेर त्यतिको बनाएँ मैले चाहिँ पिठोलाई। पिठोको डो त्यतिको बनाइसकेपछि मैले चाहिँ प्लास्टिकमा एकछिन ऱ्याप गरेर राखेँ। त्यस्तो गर्दा चाहिँ अलिक नरम हुन्छ अरे भन्छ नि त, त्यही कारणले म चाहिँ प्लास्टिक त्यो ऱ्याप गरेँ। ऱ्याप गरेर टक्कर राखिदिएँ। अनि त्यसपछि किचनको हालत त्यस्तो भएको थियो, मैले त्यो देखाएँ अघि नै भने नि, किचनको हालत चाहिँ यस्तो भइसकेको थियो क्या। यता हेरे पनि च्यालाला, उता हेरे पनि च्यालाला। अब म चाहिँ एकैचोटि उयो गरेर गर्छु भनेर चाहिँ मैले त्यस्तो गरेको, सबै भाँडाहरू माझिनँ क्या, एकैचोटि गरिसक्छु अब फेरि भइहाल्छ भनेर। अनि त्यसपछि मैले फेरि अचारलाई थोरै खुर्सानी काटेँ, ए खुर्सानी होइन है धनियाँ। त्यसपछि त्यो के हो अदुवा लसुन कोरेँ कोरेसोमा। अनि त्यो तेल धेरै थियो नि त, अनि त्यो चाहिँ तेल मैले तारेँ। तारिसकेर हल्का बेसार पनि एड गरेँ त्यसमा, किनभने कलर राम्रो देखिन्छ नि त, त्यही कारणले चाहिँ हल्का बेसार पनि एड गरेँ, हल्का रातो धुलो खुर्सानी पनि एड गरेँ। धुलो खुर्सानी त्यतिकै एड गर्दा पनि हुन्थ्यो, तर त्यस्तो गर्दा चाहिँ अलिक उयो हुन्छ नि त, त्यही कारणले मैले चाहिँ त्यहीँनिर पकाएँ, थोरै तेलमा पकायो भने हुन्छ। अनि यो चाहिँ अस्ति नैको बदाम थियो, पिनेर राखेकै थियो फ्रिजमा, अनि किन उयो गर्नु भनेर। अनि अचार चाहिँ मैले बिर्सेछु अघि देखाउनलाई, अनि मैले त्यो अलिकति चाहिँ राखेको थिएँ, त्यही अचार देखाएँ। अनि त्यहाँबाट सेमिका आउनुभयो, सेमिकाले सबै मिक्स गर्नुभयो। किमा रेडी गर्ने काम चाहिँ सेमिकाको। अनि त्यहाँ चाहिँ उसले हल्का टिमुर पनि हालेको अरे, हल्का मिठो टेस्ट आउँछ भनेर। अनि उसले त्यहाँ खै के के हो सबै मसलाहरू गऱ्यो। त्यहाँ दिदीलाई देखाएँ झुक्काएर, यस्तो छ है उसको अनुहार भनिदिन्छु क्या, ऊ चाहिँ झन् गयो। अनि सेमिकाले खोइ के भन्दै थियो, म रियल भोइसमा हाल्छु भन्दै नहाल त्यसो गरेर त भन्दै थियो। अनि अदुवा लसुन त्यहाँ कोरेर राखेँ त्यो चाहिँ मोमोमा हाल्नुको लागि। अनि उसले चाहिँ सबै मसलाहरू एड गर्दैछ, तेल त्यहाँ फुरिँदैछ, ए तातिँदैछ। त्यसमा हल्का उसले चाहिँ टिमुर हालेको, टिमुरले पनि राम्रो काम गर्छ नि त, स्वाद राम्रो दिन्छ। धेरै गऱ्यो भने चाहिँ राम्रो हुँदैन, थोरै गऱ्यो भने त राम्रै हुन्छ। अनि अदुवा लसुन फुरायौँ हामीले चाहिँ, आगो बलोस् नबलोस् भने ग्यास बन्द गरेको थिएँ, फेरि भएन भनेर मैले ग्यास पनि अन गरिदिएँ। अनि उसले चाहिँ मस्त लाएर त्यहाँ फुर्याउँदैछ, अलिक ब्राउन ब्राउन हुनुपर्ने। तर मैले त्यो अघि टमाटरमा तारेको थिएँ नि त, त्यही भएको कारणले होला खास त्यो मजाको चटटट गरेन क्या, चित्त बुझ्दो चाहिँ भएन। अनि त्यहाँ झान्यौँ, जाँदाखेरि छुवाइया पनि बनेन, के भयो तेल भन्दै थियो सेमिका पनि, म पनि त्यो उयो भने सायद त्यो टमाटरको उयोले गर्दा होला, पानीले गर्दाखेरि। अनि हल्का अदुवा लसुन धेर भयो जस्तो लागेर सेमिकाले चाहिँ हल्का निकाल्यो। अनि उसले चाहिँ मोमोको किमा यस्तो बनाएको छ, हेर्दा त खाउँ खाउँ लाग्यो, तर को कसलाई त्यस्तो हुन्छ हौ। सेमिका र मलाई त के त्यो भेज मोमो खासै टेस्ट लाग्दैन, भन्दै थियौँ। लास्ट टाइम हामी नै बनायौँ, फर्स्ट टाइम बनाएको थियौँ भेज मोमो चाहिँ, तर पनि मिठो भएको थियो। अनि म चाहिँ स्वाइकी स्वाइँ बेल्ने, घरि ठुलो हुन्छ घरि सानो हुन्छ, एउटै लेभलको त बनाउनु सकेन, तर पनि ठुल्ठुलै बनाएर लगिदिउँ, घरमा बनाएर खाएको त ठुल्ठुलै खाएको मजा हो भन्ने सोच भयो। अनि ठुल्ठुलो बनाएँ। अनि सेमिकालाई चाहिँ इज्जत जाला इज्जत जाला भन्दै मैले जिस्काउँदै थिएँ, त्यहाँ देखाएर बनाउनु भन्थेँ। अनि लु म चाहिँ त्यस्तो इज्जत जाने चाहिँ उयो गरेको छैन, त्यति साह्रो पनि बनाउँदिनँ, राम्रै पो बनाउनु जान्ने भएको छु भन्दै थियो ऊ चाहिँ। अनि ऊ चाहिँ मोमो बनाउने, म चाहिँ बेल्ने। मलाई नि आउनु चाहिँ आउँछ कि, तर हल्का त्यस्तो धेरै आउँदैन। ऊ सेमिकालाई नि आउँदैन थियो, ऊ चाहिँ त्यसरी बनाउँदा बनाउँदै यहीँ सिकेको। अनि उसलाई चाहिँ म त्यहाँ देखाउँदै हाल भनेको त कालो आएको छ कस्तो खालको म खै के भन्दै थियो। अनि त्यहाँबाट उसले चाहिँ मोमो बसाउनु सुरसार गर्दैछ, उसले मोमो बसाइ पनि सक्यो। अब हाम्रो मोमो पाक्दै पनि छ साथीहरू। अनि हाम्रो मोमो चाहिँ यत्तिको भएको थियो, राम्रै थियो, तर भेज मोमो भएर खासै टेस्टी चाहिँ भएन जस्तो लागेको थियो क्या हामीलाई चाहिँ। अब जहिले चिकन खाने नि त, यसो आन्द्रा भुँडी सबै देखिसकेको थियो त्यो। तर मैले त्यो क्यारोटहरू केही पनि हालेको थिइनँ, त्यस्तो केही पनि नहाल्नु भनेको थिएँ। जस्ट मैले के अरे बन्दाकोपी, प्याज, हरियो प्याज, अनि त्यो के भन्छ हौ त्यो प्याज, अनि त्यहाँबाट अदुवा लसुन अनि मसलाहरू, खुर्सानी, धनियाँ, जस्ट त्यति नै लगाएको थिएँ नि त। अनि त्यहाँ चाहिँ मैले त्यो उयो गरेँ क्या, अर्को भाँडामा खनाएँ। अनि त्यहाँबाट मैले चाहिँ त्यो टेकअवे बक्स ल्याउनु पठाएँ सुजाता दिदीले ल्याएको। यो चाहिँ ठुलो ल्याउनु भनेको ठुलो त अलिक नहुने रहेछ, थुप्रो हुने रहेछ क्या, त्यही भएर थुप्रो के गर्नु काम छैन भनेर त्यही सानै खालको ल्याउनु लगाएँ। अनि म चाहिँ त्यहाँ प्याकिङ गर्दै, अब टाढो बस्छ नि त ऊ पनि, अनि साथी त जता गए पनि चाहिन्छ नै साथी भन्ने कुरा, साथी जति ठुलो केही छैन है। माया लाग्ने क्या, मतलब खान्छु भन्यो भने दिउँ भने जस्तो। अनि त्यो चाहिँ उता अर्को पाक्दै थियो, यता प्याकिङ गर्दै थिएँ, तात्तातै त अब बिचरा खानु भ्याएन। अनि यो चाहिँ अर्को अचार अघि नै मैले त्यसमा बिर्को नभेटेर मैले चाहिँ यसमा खनाएको थिएँ, त्यो खनाइसकेपछि देखाउनु बिर्सेछु क्या। अनि त्यो अघि भुटेको थिएँ नि खुर्सानी हो, त्यसको चाहिँ यस्तो पेस्ट बनाएँ, किनभने पिरो खाने मान्छेलाई त्यस्तो गर्दाखेरि हुन्छ। अनि त्यो अचार पनि मैले अर्कोमा उयो गर्दैछु, साथीले लानुलाई बट्टामा खनाउँदैछु। अनि हामीले चाहिँ प्रायः बनाएर खाइबसेको हुन्छौँ, अनि उसलाई चाहिँ टाढा हुन्छ नि त, त्यही कारणले। अनि कोही खुर्सानी नखाने हुन्छ नि, त्यसरी मैले चाहिँ अलग अलगै उयो बनाउँछु क्या। मैले चाहिँ होइन, प्रायः हामी त्यस्तै गरेर बनाएर खान्छौँ। अनि लास्ट उयो थियो, अनि सेमिकालाई बोलाएँ। अनि बाहिरको मौसम चाहिँ यस्तो थियो, पुरा हावाहुरी लागेको, कस्तो चिसो थियो, पुरा सुप खाने दिन जस्तो भएको थियो। तर पनि के गर्नु, अनि फाइनल्ली हामी चाहिँ भेटेर ऊ खाएको यताउता गरेको भिडियो बनाउनै पाइनँ क्या, अब बिजी थियो काम। अनि लास्टमा चाहिँ हामी सबै सकेर त्यति थोरै भिडियो लिएँ मैले। अनि म भ्लगमा हाल्छु ल भनेको, हुन्छ हुन्छ भन्दै थियो। हेर्न, thank you for watching. कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, नबिर्सिनु होला है त।